नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत नौबिसे धादिङबाट अब फाइनल पिचको काम अघि बढ्न थालेको छ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नौबिसे धादिङबाट मोगलिनदेखि काठमाडौँसम्मको सडक खण्ड भौगोलिक हिसाबले अप्ठ्यारो र कमजोर पहाडी भूभागमा पर्दछ। यस रुटमा दैनिक सवारी साधनहरू तुलनात्मक हिसाबले धेरै बढी भएकाले सडकको हालको अवस्था र उपलब्ध सुविधाले प्रभावकारी सेवा प्रदान गर्न अपर्याप्त छ। त्यसैले यो सडकको समयमै सुधार गर्नु सबैभन्दा महत्त्वपूर्ण मानिएको छ। यस बृहत आयोजना काठमाडौँको नागढुङ्गाबाट सुरु हुन्छ र त्यहाँबाट सिस्ने खोला, खानी खोला, नौबिसे, धार्के, गल्छी, मलेखु, बेनीघाट, कुरिन्टार, मनकामना हुँदै मोगलिन बजारमा गएर टुङ्गिन्छ। यस आयोजनाको नागढुङ्गाबाट नौबिसे करिब 12.3 किलोमिटर त्रिभुवन राजमार्गमा पर्दछ भने नौबिसे मोगलिङ 82.4 किलोमिटर पृथ्वी राजमार्गमा पर्दछ। यसरी परियोजनाको कुल लम्बाइ 94.7 किलोमिटर रहेको छ। विश्व बैंकको 450 मिलियन डलरको यो परियोजना भारत लगायत छिमेकी राष्ट्रहरूसँग नेपालको सडक सम्पर्कमा उल्लेख्य सुधार ल्याउने, व्यापार सहजीकरण गर्न र आर्थिक सम्भावनाहरूको उत्थान गर्ने जनाइएको छ। यो सडक खण्डलाई तीनवटा प्याकेजमा विभाजन गरी काम अघि बढाइएको छ। नागढुङ्गा नौबिसे, नौबिसे मलेखु र मलेखु मोगलिन खण्ड रहेका छन्। यस आयोजनाले सडकलाई 2, 3 र 4 लेनमा स्तरोन्नति गर्दैछ। नागढुङ्गा नौबिसे सडक खण्ड 3 लेनको हुनेछ, जसमा एउटा लेन चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन हुनेछ भने बाँकी 2 लेन चाहिँ फराकिलो 2 लेनको एसियन स्ट्यान्डर्डको हाइवे हुनेछ। यस्तै बस्ती र बजार क्षेत्रहरूमा भने सडक 4 लेनको निर्माण हुनेछ। दायाँ र बायाँ सर्भिस लेन पनि हुनेछ। मोगलिन नौबिसे सडक खण्डमा 21वटा नयाँ पुलहरू निर्माण हुनेछन्, जुन 4 लेनको हुनेछ। वर्तमानमा भएका पुराना पुलहरूको छेउमै अर्को पुल पनि निर्माण हुनेछ। यस्तै स्थानीयलाई सडक पार गर्न सहज बनाउन बजार क्षेत्रमा 10-10वटा आकाशे पुलहरू पनि निर्माण गरिनेछ। सन् 1974मै बनेको मोगलिन नागढुङ्गा सडक 2 लेन भन्दा पनि सानो छ, तर अब एसियन स्ट्यान्डर्डको मोगलिन नारायणघाट सडक जस्तै फराकिलो 2 लेनको बनाइनेछ।
र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत पछिल्लो समय चाहिँ यो सडक खण्ड के कस्तो भइरहेको छ, काम के कसरी अगाडि बढाइएका छन्, पहिला एक हप्ता अगाडिको हाम्रो यो भिडियो अपडेटको तुलनामा अहिले के कस्तो फरक पाइनेछ हामी हेर्दै अगाडि बढ्नेछौँ। र पछिल्लो समय हामीलाई थाहै नै छ, उता सिग्रे खोलाभन्दा माथि चाहिँ पिच गरिँदै ल्याइएको थियो र आजको दिनमा खत्री पौवातिर पनि पिच भएको छ कि छैन र त्यहाँको स्थिति के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र नागढुङ्गा चेकपोस्टबाट तल ओह्रलिने क्रममा हामी देखेका छौँ यो ठुलो घुम्तीमा चाहिँ यसरी चाहिँ टेवा पर्खाल लगाइएको छ र यसरी टेवा वाल लगाउन पनि यहाँ निकै समय लागेको थियो। यो निकै गहिराईबाट चाहिँ यो टेवा वाल लगाउँदै माथि ल्याइएको थियो र अहिले चाहिँ यहाँ कामदारहरूको उपस्थिति छैन, मतलब यो टेवा वालहरू लगाएर चाहिँ काम सम्पन्न भएको जस्तो देखिन्छ। र यसपछि अब अर्को कुन खण्डमा चाहिँ यस्ता पर्खालहरू लगाइने हुन् त्यो त हामी हेर्न बाँकी नै छ। तर अहिले यो नागढुङ्गा चेकपोस्टबाट तल पिप्ला मोड जुन चाहिँ काठमाडौँ र धादिङको सिमाना पनि हो, त्यहाँसम्म चाहिँ काम सुस्तै छ, किनभने चुनौती पनि छ, काम गर्न त्यति सजिलो छैन, किनकि यहाँको ड्रप जोन पनि एकदमै गहिरो छ भने यता डाँडा काट्न पनि अलि मुस्किलै छ, किनभने डाँडा एकदम अनस्टेबल टाइपको छ यहाँ। र यसै भएर पनि यहाँको कामले चाहिँ त्यति तीव्रता पाउन सकेको छैन। र अब पिप्ला मोडबाट चाहिँ अलि काम चाहिँ मजाले देखिएको थियो पहिलो पटक हामी भिडियो अपडेट लिन आउँदा। र आजको स्थिति के छ, पिप्ला मोडबाट सिस्ने खोला कस्तो छ, सिस्ने खोलाबाट चाहिँ खत्री पौवा कस्तो छ, खत्री पौवाबाट तल सिग्रे खोला जुन चाहिँ आज हामी प्रमुख हाइलाइट गरेर देखाउनेछौँ त्यहाँको अवस्था के छ। र हामीलाई थाहै छ सिग्रे खोलाबाट तल नौबिसेसम्म भने एक लेयरको कालोपत्रे सरर सबै बनिसकेको अवस्था हो। र आज यो सडक खण्डमा के कस्तो नयाँ प्रगति छ, के कस्तो काम हुँदैछ त्यो हेर्न जान्नका लागि भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी आएका छौँ पिप्ला मोड धादिङमा र पिप्ला मोडको दृश्य यस्तो देख्न सक्छौँ हामी। फेरि धुलामै छ, पहिलाको जस्तै हो। र यहाँ दायाँ र बायाँ दुवैतर्फ चाहिँ सीमा पर्खालहरू लगाएर चाहिँ बाटो एक्सपान्सन भइसक्दा पनि अन्य कामहरू भने अगाडि बढ्न पाएको छैन, जस्तै कि बेसहरू राख्ने, पिचको लागि कामहरू तयारी गर्ने भने अघि बढेको छैन। र पिप्ला मोडदेखि अलिकति अगाडि हामी यस्तो दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ यसरी काम चाहिँ अघि बढाइएको छ, दायाँ र बायाँ सडक चौडा भएको छ, तर अन्य कामहरू अगाडि बढाइएको अवस्था छैन। र हामीलाई सर्वविदित छ, नागढुङ्गादेखि मुगलिङ सडक खण्ड नै एक्सपान्सन गर्न लागि हो। 4 लेन, 3 लेन र एसियन स्ट्यान्डर्डको डबल लेनमा चाहिँ परिणत गर्न लागि छ। र अब हामी झ्याप्ले खोलाबाट चाहिँ अब अगाडि सिस्ने खोलातर्फ बढ्न लाग्दाको स्थिति यो छ। र यो सेक्सनसम्म आइपुग्दा हामीलाई पछिल्लो हप्ताको अपडेट र अहिलेको अपडेटमा खासै फरक महसुस गरेनौँ। र यहाँभन्दा अगाडि के छ र विशेष गरी आजको यो भिडियोमा हामी हेर्न चाहन्छौँ खत्री पौवादेखि सिक्रे खोला सेक्सन, त्यहाँ चाहिँ के कस्तो काम अघि बढिरहेको छ त्यो हेर्न चाहन्छौँ हामी। र हजुरहरूलाई सर्वविदित छ, यो नागढुङ्गा नौबिसे सडक खण्ड मात्र विस्तार गर्न लागि होइन, नागढुङ्गादेखि मुगलिङ सबै खण्ड विस्तार गर्न लागि हो। र 3 भागमा विभाजन गरी काम अघि बढाइएको छ। क्रमशः नागढुङ्गादेखि नौबिसे, नौबिसे मलेखु र मलेखु मुगलिङ खण्ड रहेका छन्। र यी 3 खण्डमा विभिन्न ठेकदारहरूले काम अगाडि बढाइरहेका छन्। र अहिले चाहिँ हामी नागढुङ्गा नौबिसेको मात्रै अपडेट गर्न गइरहेका छौँ र भविष्यमा हामी नौबिसेदेखि मलेखु, मलेखुदेखि मुगलिङको अपडेट भिडियो पनि ल्याएर हजुरहरू सामु उपस्थित त भइहाल्नेछौँ। तर आजको भिडियो भने यो नागढुङ्गादेखि नौबिसेसम्म रहेको छ। र हामी हेर्न सक्छौँ यता सिस्ने खोलाको सुरुङ मार्ग पुग्न लाग्दाको स्थिति। यहाँ चाहिँ बायाँ साइडमा यसरी चाहिँ अहिले चाहिँ बेस ढलान गरिएको रहेछ नाला बनाउनको लागि। र यो भने पहिलाको हप्ताको तुलनामा अलिकति कामको प्रगति हो सिस्ने खोला क्षेत्रमा। र अब यो मोडबाट तल हामी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको पश्चिमी पोर्टल सिस्ने खोलामा आएका छौँ र हामी हेर्न सक्छौँ यहाँ पनि काम धमाधम अघि बढिरहेको छ। यहाँ चाहिँ बेसहरू हालेर कम्प्रेस गर्ने काम अघि बढिरहेको छ भने यता हामी देख्न सक्छौँ इमर्जेन्सी सुरुङ र उता मुख्य सुरुङ र यसरी काम अघि बढिरहेको। र यहाँ चाहिँ हजुरहरूलाई सर्वविदित छ, यो चाहिँ जापानले नै बनाउन लागेको सेक्सन हो र नागढुङ्गा नौबिसे सडक परियोजनाले होइन, जापानले नै यो सडक खण्डको चाहिँ काम अघि बढाएको छ। र यसरी हामी देख्न सक्छौँ धमाधम काम अघि बढिरहेको स्थिति। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत सिस्ने खोला वेस्टर्न पोर्टलको स्थिति यस्तो छ। माथि चाहिँ भिर पहारालाई चाहिँ कन्ट्रोल गर्न खोजिएको छ भने यता यसरी चाहिँ सुरुङ मार्ग पनि अब निर्माणको अवस्थामा, निर्माणको अन्तिम चरणमा पुगिसकेको अवस्था छ। र यसरी अर्को उतापट्टि साइडमा हामी ढलान भइरहेको दृश्य हेर्न सक्छौँ र निकै राम्रो कामको प्रगति हामी देखेका छौँ र क्वालिटी अफ वर्क भन्नुपर्छ अझै। र जापानले गर्ने काम र अरू ठेकदारहरूले गर्ने काममा चाहिँ आकाश जमिनकै फरक हुन्छ र त्यो यहीँ आएर हामी प्रत्यक्ष हेर्न सक्छौँ। र यता हेर्न सक्छौँ हामी यो भिर पहरामा चाहिँ यस्ता किल्ला काँटी जस्ता ठुला ठुला स्क्रुहरू चाहिँ राखिएको छ यो स्लोप म्यानेजमेन्ट गर्नको लागि, र मेस जालीहरू पनि राखिएको छ उता माथि। र यति ठुलो टेवा पर्खालले पनि नधानेपछि अब माथिबाटै भिरलाई चाहिँ कन्ट्रोल गर्न यस्ता कामहरू अघि बढाइएको छ भन्न चाहन्छौँ। र सिस्ने खोलाको यो दृश्यपछि अब हामी खत्री पौवाको पुलतर्फ लाग्न गइरहेका छौँ र खत्री पौवाको स्थिति के छ आउँ हेरौँ। र अगाडि दायाँ साइडमा हामी हेर्न सक्छौँ खत्री पौवाको यो पुल अझै निर्माणाधीन अवस्थामै छ, काम भइ नै रहेको छ। र खत्री पौवाबाट अब सिग्रे खोला जाँदाको दृश्य कस्तो होला र यहाँ चाहिँ पछिल्लो समय चाहिँ थोरै पिचहरू बढेको छ कि छैन, नयाँ पिचहरू गरिएको छ कि छैन त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र खत्री पौवाको पुल हामी पछाडि देख्न सक्छौँ। र खत्री पौवाबाट तल ओर्लिँदाको दृश्य यहाँ चाहिँ एकदमै धुलामय छ र सडक वाइडनिङ भइसकेको अवस्था हो, तर पिच बेसहरू राखिएको छैन र काम अघि बढेको छैन। त्यही भएर चाहिँ एकदमै धुलामय दृश्य हामी देख्न सक्छौँ खत्री पौवाबाट तल सिग्रे खोला जाँदातर्फको दृश्य। र यहाँ चाहिँ काम भएको रहेनछ र पछिल्लो समय पनि यस्तै थियो यहाँको स्थिति र आज पनि स्थिति उस्तै छ र कामले खासै प्रगति गरेको छैन यो पर्टिकुलर सेक्सनमा। र यस्तो धुलाम्य दृश्य चाहिँ हामी देख्न सक्छौँ, एकदमै ठुलो धुलो चाहिँ यहाँ उडेको देख्न सक्छौँ। र यसरी खत्री पौवाबाट तल आउँदाको दृश्य यस्तो छ। दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक चौडा गरिसक्दा पनि पिचको काम भने अघि बढ्न सकेको छैन। यो चाहिँ अलि ढिलै काम भइरहेको हामीलाई महसुस भएको हो।
र सायद एक हप्ताभित्रमा त यो काम खत्रीपौवासम्म सकिसक्नु पर्दथ्यो, पिच पनि भएर सकिसक्नु पर्दथ्यो, तर त्यो भएको छैन। र विडम्बना यसरी अहिले धुलामय भएको छ यो खत्रीपौवादेखि तल आउँदाखेरिको दृश्य। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोट धादिङमा आएका छौँ हामी। र कानाकोटबाट तल सिग्रे खोलाको दृश्य कस्तो हुनेछ अब हामी हेर्दै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ सडक समाइएको छ, हालसालै सडक समाइएको जस्तो देखिन्छ, तर पिचको काम भने अघि बढेको छैन। र सोही भएर पनि एकदमै धुलामय दृश्य चाहिँ हामी देखिरहेका छौँ अहिले। र यस्तो धुलामय दृश्य छ। र हामी हेर्न सक्छौँ कानाकोटबाट केही तल आएपछि यसरी चाहिँ पिच भएको रहेछ यहाँ। र यो पछिल्लो हप्ता चाहिँ यहाँ पिच भएको थिएन र अहिले यहाँ पिच भएको छ। यो चाहिँ एउटा पोजिटिभ कुरा हो, यहाँ चाहिँ अहिले यसरी पिच भएको रहेछ। र हामी हेर्न सक्छौँ पिच भएको र हालसालै पिच गरिएको जस्तो देखिन्छ। र पछिल्लो समय चाहिँ भर्खर भर्खरै पिच गर्न लागि थियो एक हप्ता अगाडि, र आज यसरी चाहिँ पिच सम्पन्न भएको दृश्य हामी हेर्न सक्छौँ कानाकोट धादिङको। र यसरी काम अघि बढिरहेको छ भन्न चाहन्छौँ। त यसरी कानाकोट धादिङको कालोपत्रे हालसालै गरिएको कालोपत्रे हेरिसकेपछि अब हामी लप्सी खोला अथवा सिग्रे खोला पनि भनिन्छ त्यही स्थानमा पुगेका छौँ। र हामी अगाडि हेर्न सक्छौँ यो सिग्रे खोलाको दृश्य। र सिग्रे खोलाबाट करिब करिब 500 मिटर माथि कानाकोटसम्मै कालोपत्रे भएको हामी जानकारी गराउन चाहन्छौँ। र पछिल्लो समयको एक हप्ताको प्रगति भनेको त्यही हो, लगभग लगभग 500 मिटर चाहिँ कालोपत्रे गरिएको छ। र अब तल जाउँ उता नौबिसेतर्फ। नौबिसेतर्फ चाहिँ अब यो दोस्रो लेयरको कालोपत्रेको काम सुरु भएको छ कि छैन त्यो हेर्नका निम्ति अब हामी नौबिसेसम्म चाहिँ यात्रा गर्नेछौँ। तसर्थ अझै भिडियो चाहिँ रोचक हुन गइरहेको छ, तसर्थ कति पनि नछुटाइ हेर्नुहोला। र समग्रमा भन्नुपर्दा नागढुङ्गा चेकपोस्टबाट पिप्ला मोडसम्म चाहिँ पुरानै पिच रहेको छ, त्यहाँ चाहिँ सडक विस्तार गर्न सकिएको छैन। र पिप्ला मोडबाट सिस्ने खोलासम्म चाहिँ सडक चौडा गरिएको छ, तर कालोपत्रेको काम अघि बढेको छैन। खत्री पौवाबाट तल कानाकोटसम्म आइपुग्दा पनि बाटो चाहिँ बढाइएको छ, तर पिचको काम भएको छैन। र कानाकोटबाट थोरै अगाडि सिग्रे खोलासम्म चाहिँ पिच भइसकेको छ। र हामीलाई थाहै छ सिग्रे खोलाबाट यता टायल घरसम्म पहिले पिच भइसकेको थियो र टायल घरबाट तल नौबिसेसम्म पनि पुरै कालोपत्रे भइसकेको छ। र सोही फेरि पनि जानकारी गराउन चाह्यौँ। र यसरी देश नेपाल च्यानलमा हामीले चाहिँ नागढुङ्गा नौबिसे सडक खण्डको चाहिँ समय अनुकूल चाहिँ अपडेट ल्याइ नै राखेका हुन्छौँ र काम पनि त्यही हिसाबले अगाडि बढिरहेको छ। एकदम फास्ट पेसमा त बढेको छैन, तर सुस्तरी काम भइरहेको छ। र एक हप्तामा करिब करिब 300-400 मिटर जति कालोपत्रे गरेर चाहिँ काम अघि बढाइएको छ। र भविष्यमा पनि यस सडक खण्डमा के कस्ता नयाँ परिवर्तनहरू हुनेछन् हामी देश नेपाल च्यानलमा अवश्य ल्याइ नै हाल्नेछौँ। र आजको लागि भने हामी यो भनाइ यहीँ टुङ्ग्याउँछौँ र यहाँबाट तलसम्म चाहिँ हामी म्युजिक रोल अथवा फास्ट फरवार्ड गरेर चाहिँ भिडियो अगाडि देखाउन चाहन्छौँ।
र नौबिसेबाट अब माथि चाहिँ यो अर्को लेयर अफ कालोपत्रेको काम अघि बढेको छ र दोस्रो चरणको र फाइनल चरणको जस्तो देखिन्छ कालोपत्रे पनि सुरु गरिएको छ। र नौबिसेबाट चाहिँ अब माथि फेरि कालोपत्रे गर्ने काम अघि बढिरहेको छ, त्यही जानकारी गराउन चाह्यौँ। र अहिले हामी छौँ नौबिसे पुलमा र नौबिसेको पुलको काम पनि अगाडि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। यद्यपि अझै कामदारहरूको उपस्थिति छैन र फाइनल चरणका कामहरू हुन बाँकी छन् यो नौबिसे पुलमा।